होइन, यो फिल्म अवार्ड कार्यक्रमहरू वास्तवमा के बेसिसमा सञ्चालन हुन्छन् म त अचम्म पर्छु। जहिले पनि जुन वास्तविक हकदार छ उसले पाइरहेको अवस्था हुँदैन। जनताले यो व्यक्तिले अवार्ड पाउनुपर्छ है भन्ने सोचेको हुन्छन्, तर वास्तवमा त्यस्तो भइरहेको भने हुँदैन। हो, म कुरा गर्दैछु गोल्डन फिल्म अवार्ड 2024को बारेमा। हालसालै अमेरिकामा गोल्डन फिल्म अवार्ड 2024 सम्पन्न भएको थियो र यस अवार्ड कार्यक्रममा निकै उत्कृष्ट कलाकारहरूले अवार्ड पनि प्राप्त गर्नुभएको थियो, तर वास्तविक हकदारले भने प्राप्त गरेको हामीले देखेनौँ, जसको कारणले गर्दा सबैलाई अलिकति खल्लो लागिरहेको अवस्था छ। वास्तवमा को कोले पाउनुपर्ने थियो, जो जसले पाउनुभयो उहाँहरू पनि उत्कृष्ट त हुनुहुन्थ्यो, तर वास्तवमा को कोले पाउनुपर्ने थियो, को कोले पाउनुभयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ गोल्डन फिल्म अवार्ड 2024 इन युएसएको बारेमा। त्यसै गरी प्रदीप खड्का, कविता नेपाली र जेमी ब्याकनको नयाँ चलचित्र जम्बी साइफाई चलचित्र एक्लो आईको अन्य अफिसियल पोस्टर्सहरू पनि सार्वजनिक भइसकेको छ। कस्तो कस्तो पोस्टर आएको छ त र यो फिल्म कहिले रिलिज हुँदैछ, के प्रदीप खड्काले फाँडेर राख्लान् यो चलचित्रमा? यो चलचित्र त केवल नेपालमा होइन, वर्ल्ड वाइड रूपमै यसलाई रिलिज गर्ने भनिएको छ। के विश्व खालान् त प्रदीप खड्काले? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। 2024मा यानि कि अहिलेको यो जुन चलिरहेको वर्ष छ, यति बेला चाहिँ विभिन्न फिल्महरू रिलिज भए। वास्तवमा 2024 भनेको यस्तो साल हो कि नेपाली फिल्म क्षेत्रको लागि सबैभन्दा गोल्डन इयर भनेर मान्न सकिन्छ, किनभने यति बेला नेपालले यस्तो यस्तो फिल्म प्राप्त गरेको, यस्तो यस्तो फिल्म प्राप्त गरेको कि जसले केवल यो वर्षमा मात्रै इतिहास होइन कि अहिलेसम्मको नेपाली चलचित्र क्षेत्रकै इतिहासमा सबैभन्दा बढी कलेक्सन गरेर इतिहास रच्न सफल भएका थिए। तर इतिहास रच्ने कुनै पनि फिल्मले भने अवार्ड प्राप्त गर्न सकेन, यो चाहिँ बडो दुःखको कुरा छ। हुन त निर्णायकज्यूहरूले कुन आधारमा अब अवार्ड दिनुहुन्छ त्यो त उहाँहरूलाई नै थाहा होला, तर यो गोल्डन फिल्म अवार्ड 2024मा जसलाई दियो नि अवार्ड, उहाँहरूलाई दिएको ठिक छ, तर वास्तविक हकदार भने अन्य पनि हुनुहुन्थ्यो भन्ने चाहिँ हाम्रो विचार रहेको छ। सबैभन्दा पहिला चर्चा गरौँ कसले के के क्याटेगोरीमा अवार्ड पाउनुभएको थियो। के के अधिकारीले सबैभन्दा पपुलर एक्ट्रेसको अवार्ड पाउनुभएको थियो बोक्सीको घर चलचित्रबाट। यो चलचित्र ब्लकबस्टर चलचित्र थियो। सुलक्षण भारतीको निर्देशनमा बनेको चलचित्र बोक्सीको घरले 10 करोड कलेक्सन गरेको थियो। यसको बजेट भने जम्मा 1 करोड रहेको थियो र यो चलचित्रको कारणले गर्दा के के अधिकारीले अत्यन्तै नाम कमाएकी हुन् नेपालमा लगायत विश्वमा। यो कारणले गर्दा उनलाई पपुलर एक्ट्रेस अवार्ड प्रदान गरिएको छ, जुन हामीलाई पनि लाग्छ ठिकै हो, किनभने के के अधिकारीको वास्तवमा लिड रोल थियो त्यसमा र हिरोइनले लिड गरेको फिल्मले पनि यति धमाका कमाउन सक्छ भन्ने कुरा अहिलेसम्म देखिएको थिएन। यो कुरालाई चाहिँ के के अधिकारीले प्रमाणित गरिदिन गरेर वास्तवमा भन्यो भने के के अधिकारीले बेस्ट एक्ट्रेसको अवार्ड पाउँदा पनि फरक पर्थेन, त्यो चाहिँ हाम्रो पनि विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब अर्को अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ हाम्रो सुपरस्टार प्रदीप खड्काज्यूले। उहाँले पपुलर एक्टर अवार्ड प्राप्त गर्नुभएको छ। कुन फिल्मबाट भन्ने सोच्नुभएको होला, फिल्म पुजार सार्कीबाट। पुजार सार्कीमा प्रदीप खड्काले निकै नै भर्सटाइल एक्टिङ गरेर आफूलाई नेपालको एकदमै भर्सटाइल एक्टर हो भनेर प्रमाणित गरेका थिए। यस चलचित्रमा प्रदीप खड्काको लिड रोल रहेको थियो, साथै आर्यन सिगदेल, पौल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरू रहेका थिए। यो चलचित्र पनि निकै कम बजेटमा बनाइएको भन्ने कुरा आएको थियो र कलेक्सन भने लगभग लगभग राम्रै गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। ठ्याक्कै अफिसियल त यसको आएको थिएन। भनेपछि पपुलर एक्टरको अवार्ड प्राप्त गरे प्रदीप खड्काले यो चलचित्रबाट। त्यसै गरी बेस्ट एक्ट्रेसको अवार्ड प्राप्त गर्नुभएको छ ब्युटिफुल एक्ट्रेस आँचल शर्माले चलचित्र डिग्री माइलाबाट। दयाहाङ राईसँग उनको केमिस्ट्री त्यसमा राम्रो देखिएको थियो। जस बेस्ट एक्ट्रेसको अवार्ड प्राप्त गर्नको लागि योग्य हिरोइनहरू त अन्य पनि थिए, तर आँचल शर्माजीले पाउनुभयो, यो पनि लगभग लगभग ठिकै छ। तर अन्य पनि हुनुहुन्थ्यो है, जस्तै यता हाम्रो अञ्जना बराइली हुनुहुन्थ्यो, यता पूर्णबहादुरको सार्वजनिक चलचित्रबाट। त्यसै गरी स्वस्तिमा खड्का हुनुहुन्थ्यो, जसले एक्लै लिड गर्नुभएको थियो बेहुली फ्रम मेघोली चलचित्रलाई। त्यसै गरी मिरुना मगर हुनुहुन्थ्यो घर ज्वाइँ चलचित्रमा, राम्रो अभिनय गर्नुभएको थियो। त्यसै गरी जसिता गुरुङ हुनुहुन्थ्यो फर्की फर्की मुभीमा पनि अत्यन्त राम्रो अभिनय देखिएको थियो। त्यसै गरी बेस्ट एक्टरको अवार्ड प्राप्त गर्नुभएको छ हाम्रो चक्लेटी मेगा स्टार सुपरस्टार अनमोल केसीले चलचित्र फर्की फर्कीबाट। यो चलचित्र टाइम लुपसँग सम्बन्धित चलचित्र थियो।
चलचित्रको बजेट भने करिब करिब 4-5 करोडको बजेट भएको अनुमान लगाएको थियो भने यसको कलेक्सन नेपालभित्र करिब 8 देखि 9 करोडसम्म भएको थियो। नेपाली बक्स अफिस कलेक्सनबाट मात्रै यो चलचित्र पूर्ण रूपमा हिट बन्न सकेको थिएन, यो सत्य कुरा हो। र वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ बल्ल यो चलचित्र हिट बन्न सफल भएको थियो। र अभिनयको हिसाबले हेर्ने हो भने हो, अनमोल केसीले बेस्ट यसमा चाहिँ एक्टिङ गरेका थिए भन्न सकिन्छ। तर पनि विशेष गरी तपाईँले हेर्न सक्नुहुन्छ चलचित्र पूर्णबहादुरको सारङ्गीमा विजय बरालको अभिनय अनम्याचेबल, एकदमै खारिएको अभिनय थियो। त्यो अभिनयले गर्दा पूर्णबहादुरको सारङ्गी चलचित्रले नेपालमा मात्रै करिब करिब 49.5 करोड बराबरको कलेक्सन गरेको, वर्ल्ड वाइड रूपमा यो चलचित्रले करिब करिब 73 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ। भनेपछि यस्तो धमाका मुभी दिने चलचित्रका मुख्य लिड कलाकार, लिड हिरो विजय बराललाई खै खास त उनलाई दिनुपर्ने हो कि जस्तो चाहिँ मलाई लागेको बेस्ट एक्टर अवार्ड। त्यसै गरी पपुलर एक्टर अवार्डमा चाहिँ यता हामीले दिन सकिन्थ्यो कसलाई भन्दा बाह्रगाउँ चलचित्रका एक्सन स्टार समीर भट्टलाई। हुन त डेब्यू फिल्म थियो, तर समीर भट्टको चर्चा अहिले यति धेरै छ कि सोसियल मिडिया होस् अथवा बाहिर समीर भट्टको धेरैले चर्चा गरिरहेको अवस्था छ। उनलाई वास्तवमा पपुलर एक्टर अवार्ड दिँदा फरक नपर्ने हो अथवा अन्य कुनै क्याटेगोरी बनाएर उनलाई पनि केही अवार्ड दिनुपर्ने थियो, यो चाहिँ हाम्रो पनि विचार। त्यसै गरी छक्का पन्जा 5 मा दीपकराज गिरीको अभिनय हेर्नुहोस्, काम हेर्नुहोस्, फिल्म हेर्नुहोस् कस्तो थियो, धमाका फिल्म थियो। नेपालको सरकारी क्षेत्रमा, सरकारी विशेष गरी नेपालको सरकारी कार्यालयभित्र देखिने घुसतन्त्र, भ्रष्टाचारी कर्मचारी तन्त्रभित्र देखेको व्यक्तिहरूको उदाङ्ग पारामा देखाइएको चलचित्र छक्का पन्जा 5 पनि बेस्ट फिल्म थियो। यसमा दीपकराज गिरीले पनि कुनै अवार्ड प्राप्त गर्नुपर्ने थियो कुनै क्याटेगोरीमा भन्ने हाम्रो विचार थियो, तर प्राप्त गर्न सकेनन्। नेपालमा वास्तवमा भने तिनवटा फिल्म छन् जसले अहिलेसम्ममा नेपाली फिल्म इन्डस्ट्रीभित्रै कलेक्सन गर्ने मुभीमा चाहिँ सबैभन्दा 3 बेस्ट मुभीको लिस्टमा आफूलाई दर्ता गरेका छन्। 1 नम्बरमा छ पूर्णबहादुरको सारङ्गी, 2 नम्बरमा छ बाह्रगाउँ र 3 नम्बरमा छ छक्का पन्जा 5। यी तिनवटै बेस्ट चलचित्रहरू जुन 2024 सालमा रिलिज भए, जसले नेपाली चलचित्रको इतिहासलाई बदल्न सके र यी चलचित्रहरूका कलाकारहरूलाई भने कुनै अवार्ड दिएको पाइएन। यो चाहिँ मलाई बडो दुःख लागेको छ, खल्लो लागेको छ। जसले अवार्ड पाउनुभयो त्यो पनि मलाई एकदमै बेठिक लागेको भएन भन्न चाहिँ मैले मिल्दैन। ठिक हो, उहाँहरू पनि एकदमै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर यता बेस्ट फिल्म दिनेहरूलाई त केही न केही अवार्ड त हुनुपर्ने हो नि, उहाँहरूलाई त खोइ त वास्तविक मूल्याङ्कन त खोइ त देखिएन त। जुन चलचित्र नेपाली बक्स अफिसमा हिट पनि हुन गाह्रो भएको थियो, चलचित्रका कलाकारलाई best actress, best actor, popular actor award दिने। यता बाह्रगाउँले 26 करोड 40 लाखको कलेक्सन गरेको थियो नेपालमा। वर्ल्ड वाइड रूपमा यो चलचित्रले करिब करिब 51 करोडभन्दा माथि कलेक्सन गरेको थियो। अनि यता छक्का पन्जा 5ले नेपालमा 20 करोड 10 लाख बराबर कलेक्सन गरेको थियो, वर्ल्ड वाइड रूपमा करिब 40 करोडभन्दा माथि कलेक्सन गरेको थियो। यस्तो चलचित्रहरूको कलाकार र चलचित्रलाई भने कुनै अवार्ड छैन। यो चाहिँ बडो अचम्म लाग्यो। तपाईँहरूलाई के लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र एक्लो आईको बारेमा। साइफाई जम्बे होइन, साइन्टिफिक फिक्सन जम्बे। जम्बे भनेको देख्नुहुन्छ नि तपाईँले, त्यो अलिक भूत टाइपको होइन, एकदमै त्यो डरलाग्दो टाइपको चाहिँ स्वरूप हुन्छ नि। बाटो the road to death अस्ति भर्खरै हामीले हेऱ्यौँ यही सालमै, एकदमै फरक टाइपको थियो। हुन त त्यो चलचित्रले त्यति बवाल गर्न सकेन, तर पनि चलचित्र भने बवाल थियो, नयाँ क्याटेगोरीको मुभी थियो। हो, त्यसै गरी एक्लो आई पनि जम्बे क्याटेगोरीको मुभी बन्दैछ र यसमा तपाईँले पोस्टर हेर्न सक्नुहुन्छ। योभन्दा पहिला चाहिँ प्रदीप खड्काको सिङ्गल पोस्टर आएको थियो, अलिकति सुपर हिरो जस्तो टाइपको ड्रेसअपमा उनी थिए र हातमा तरबार लिएको जस्तो थियो र उनको नाम चाहिँ यो चलचित्रभित्र के थियो भन्दा चाहिँ कल्की। कल्की है, कल्की त अब हाम्रो भगवान् विष्णुको अन्तिम अवतार, कलियुगको अन्तिममा आउने अवतारलाई मानिन्छ र सायद त्यस्तै केही कहानी रिलिजियस स्क्रिप्चरको कहानीलाई पनि उठाइएको छ कि अब सम्भावना देख्न सकिन्छ भने अहिले दोस्रो पोस्टर आएको छ Kabita Nepali as a Ariel. Kabita Nepali चाहिँ के को रूपमा? एरियल, फिल्मभित्र एरियल छ उनको नाम। त्यसै गरी ब्रिटिस एक्टर जेमी ब्याकन, उनको नाम छ ज्याच है। कविता नेपाली पनि अलिकति एक्सन लुकमा चाहिँ देखिन्छन् भने यता जेमी ब्याकन पनि गन लिएको एक्सन लुक्समा देखिन्छन् र ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले ठुलो ठुलो कालो कालो आँखा, जसमा चाहिँ एकदमै त्यो भूतको जस्तो टाइपको जम्बीहरूको लुक्स देखिएको छ भने यो चलचित्र नेपालको अहिलेसम्मकै सबैभन्दा बिग बजेट मुभी बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किनभने यो चलचित्र नेपाली फिल्म इन्डस्ट्रीको लेभल होइन, बलिउड फिल्म इन्डस्ट्रीको लेभल होइन, हलिउडको लेभलको फिल्म बन्दैछ र यो चलचित्रलाई 2025मा रिलिज गर्ने भनिएको छ र यो चलचित्र ओटिटीमा वर्ल्ड वाइड रूपमै रिलिज हुन्छ भनेपछि यो चलचित्रले रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना छ यदि बवाल बन्यो भने। र यसको छायाङ्कनको काम पनि चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही महिना अगाडि चाहिँ लगभग यसको छायाङ्कन सुरु पनि भइसकेको हो। जे होस्, चलचित्र आयो भने यसले फाँडेर राख्छ र नेपाली चलचित्रको सीमालाई नयाँ लेभलसम्म पुर्याउँछ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र प्रदीप खड्कालाई केवल नेपालको स्टार होइन, इन्टरनेसनल स्टारसम्म बनाउन सक्छ यो चलचित्रले भन्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.